पर्यटन वर्षको अभियानका कारणले एउटा 21 वर्षीय युवाको मस्तिष्कमा पासपोर्ट जलाउछु अनि होटल चलाउछु भन्ने सोच आएको छ। आँखा झुल्के घामसँगै हाँसिरहेछ, लुम्बिनी बुद्धको शान्तिसँगै बाँचिरहेछ, नौरङ्गी डाँफे हिमालकै काखमा हाँसिरहेछ, सुन्दरतामा गमक्क परेर नेपालले पर्यटक डाकिरहेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, श्रद्धेय गुरुहरू, निर्णायक मण्डलज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मेरा प्यारा प्यारा साथीहरू, सम्पूर्णमा म राधा पङ्गेनीको हार्दिक नमस्कार। आज यसरी तपाईहरूको अगाडि आएर पर्यटन वर्ष 2020 को अवसर र चुनौती भन्ने विषयमा आफ्ना विचार र तर्कहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। नेपाललाई पर्यटकीय स्थलको रूपमा विश्व सामु चिनाउन र नेपालका विभिन्न ठाउँहरूलाई विश्वव्यापीकरण गर्नका लागि बृहत मात्रामा पर्यटक भित्र्याउने उद्देश्यले नेपाल सरकारद्वारा तोकिएको एक विशेष समयावधि हो पर्यटन वर्ष 2020। नेपाल सरकारद्वारा 2074 साउन 29 गते पर्यटन वर्ष 2020 मनाउने घोषणा गरियो। 1998मा प्रथम पटक मनाइएको पर्यटन वर्षमा 4,63,000 पर्यटक नेपाल भित्रिएका थिए। त्यसै गरी 2011मा 7 लाख भन्दा बढी पर्यटकलाई नेपालले अँगालेको थियो र अहिले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ, जसका लागि लाइफ टाइम एक्सपिरियन्सको नारा तय भएको छ। विश्वकै स्वर्ग मानिने सुन्दरता र विविधताको खानी मेरो देश घुम्न चाहने व्यक्तिहरूका लागि प्रथम गन्तव्य स्थल हो भन्ने कुरा कसैले नकार्न सक्दैन। मेरो देश भलै क्षेत्रफलको आधारमा सानो होला, तर सम्भावनाको हिसाबले हेर्ने हो भने विश्वकै धनी देश हो। नेपालमा प्याराग्लाइडिङ, ऱ्याफ्टिङ, बन्जी जम्प जस्ता चिजका लागि आउने पर्यटक हुन् या कला कौशल मठ मन्दिर हेर्दै लट्ठ हुने पर्यटक, सबैले हाम्रो देशको अर्थतन्त्रलाई हृष्टपुष्ट बनाउन सक्छन्। पर्यटन बहुआयामिक विषय भएकाले यो साना किसानदेखि विमानस्थलसम्मको लागि लाभको विषय बनेको छ। विश्वको वर्तमान अवस्थामा विश्वको पर्यटन दर 6% छ भने नेपालको 20% भन्दा बढी छ। यसलाई उत्सवको रूपमा मात्र नभई राष्ट्रिय आर्थिक एजेन्डाको रूपमा लिनु आवश्यक छ। पर्यटन विकासकै कारणले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बढ्नेछ र विश्वका प्रत्येक व्यक्तिले नेपाल र नेपालीलाई चिन्नेछन्। पर्यटन वर्षको अभियानका कारणले एउटा 21 वर्षीय युवाको मस्तिष्कमा पासपोर्ट जलाउछु अनि होटल चलाउछु भन्ने सोच आएको छ। आफ्नो पसलमा वर्षौंदेखि राखिएका ती हस्तकलाका सामानहरू अब विदेश पुग्ने भए भन्ने आशले पल्ला घरे रिता भाउजूको ओठमा पनि मुस्कान छाएको छ। यिनै कुराहरूबाट प्रष्ट हुन्छ पर्यटन वर्ष 2020 का अवसरहरू। चुनौती बिनाको अवसर त कहाँ होला र? नेपाल सरकारको 20 लाख पर्यटक भित्र्याउने भन्ने कुरा नै चुनौतीको रूपमा रहेको छ। विमानस्थलको उचित व्यवस्थापन हुन नसक्नु, पर्यटकलाई उचित सेवा सुविधा दिन नसक्नु, पर्यटकीय स्थलहरूको व्यवस्थापनमा कमी जस्ता विभिन्न कुराहरू चुनौतीको रूपमा रहेका छन्। विदेशी पर्यटकलाई सम्मान र सत्कार गर्नुको साटो नरपशुहरूले लुटपाट र बलात्कार गरेको सुन्दा दिगदार लागेर आउँछ। भूकम्पले घाइते बनाएका ती धरोहरहरूमा मलमपट्टि लगाउन नसक्नु अत्यन्तै ठुलो कमजोरी हो। अहिले विश्वका विभिन्न देशहरूमा कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ। पर्यटन वर्ष मनाउँदै गरेको हाम्रो देशलाई यो अत्यन्तै ठुलो चुनौतीको रूपमा खडा भएको छ। तर चन्द्रमामा सानो दाग लाग्दैमा त्यो कुरूप कहाँ ठहरिन्छ र? अनि समस्याको समाधान बिना पाएको सफलताले पनि त खासै धेरै खुसी दिँदैन। चुनौती भनेको अवसरले कामको भेष बदलेर आएको हो भन्ने कुरालाई मस्तिष्कमा राखेर चुनौतीको बारेमा चिन्ता भन्दा पनि अवसरको बारेमा चिन्तन गर्नु बढी आवश्यक देखिन्छ। अहिलेसम्म हाम्रो देशको अवस्था भनेको सुनको थालमा भिख मागे जस्तै भएको छ। अबको आवश्यकता समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्ने हो। पर्यटन वर्ष 2020 को अभियानले हाम्रो देश विकासमा धेरै ठुलो टेवा पुर्याउन सक्छ। हाम्रो देशको विकास यति हुनु आवश्यक छ कि अबदेखि हाम्रो देश नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भनेर चिनियोस्। अन्त्यमा प्राकृतिक र धार्मिक सम्पदाको खानी छ नेपालमा, विश्वलाई पखाल्न सक्ने पानी छ नेपालमा। एकपटक आएर त हेर मेरो देश, ए साथी एकपटक आएर त हेर मेरो देश, पाहुनालाई देउता मान्ने बानी छ नेपालमा। धन्यवाद।